नेतृत्व पङ्क्तिका नेताजीहरू, पत्रकार मित्रहरू र सम्पूर्ण आजको यस पत्रकार सम्मेलनमा उपस्थित आदरणीय दिदीबहिनी एकदम दाजुभाइहरू र संसारभर यो पत्रकार सम्मेलनलाई हेरिराख्नुभएका तमाम प्रदेश नम्बर 1 वासी एवं नेपालभरका र विश्वभरका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई म प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिको तर्फबाट र त्यसको एउटा घटक संस्था किराँत याक्थुङ चुम्लुङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु, सेवाहरू गर्न चाहन्छु। हामी प्रदेश नम्बर 1लाई विगत 2079 फागुन 17 गतेको दिन, जुन दिन कालो दिनको रूपमा कोशी गरेर यो देशको उग्र जातिवादी एकल शासक जातीय पहिचान, एकल शासक जातीयको गोत्रीय पहिचानको रूपले जबरजस्त त्यहाँको इतिहास, त्यहाँको सभ्यता र त्यहाँको चाहिँ बहु पहिचानका विषयहरूलाई नामित पार्ने गरी जुन अभ्यास गरियो, त्यसको विरुद्धमा सशक्त रूपमा अहिले आन्दोलनमा छौँ र प्रदेश नम्बर 1 को सबै जिल्ला, वडा र स्थानीय निकायहरूमा अहिले चाहिँ आन्दोलन हरेक दिन सशक्त रूपमा जारी छ। र यो कोशी नाम विभिन्न हिसाब किताबले यो एक प्रकारले राष्ट्रिय हिसाबले सोच्ने हो भने अराष्ट्रिय नाम छ र देशको एउटा राजनीतिक निकास, राजनीतिक र सामुदायिक हिसाबले हेर्ने हो भने अघि पनि भने यो साम्प्रदायिक प्रकारको छ र यसलाई खारेजी गरेर त्यहाँ उठेका, त्यहाँ भएका राजनीतिक आन्दोलनले स्थापित गरेका मुद्दाहरू, उठिरहेका राजनीतिक रूपमा उठेका नामाकरणका सवालहरू, तिनीहरूलाई सम्बोधन गरेर पुनः नामाकरण नगरुन्जेलसम्म हामी हाम्रो आन्दोलनमा शहीद भएका अमर शहीद लाजेहाङको उहाँको प्रणलाई पुरा गर्नको लागि र त्यसभन्दा अगाडि पनि थुप्रै शहीदहरू त्यहाँ लिम्बुवान भूमिमा, त्यहाँको किराँत भूमिमा र त्यहाँ सँगसँगै रहेका शेर्पालुङ, कोचिला, कोइच जस्ता विभिन्न पहिचानहरूले स्थापित गरेका पहिचानका कुरालाई समग्र रूपमा स्थापित नहुन्जेलसम्मको लागि त्यो नामाकरणले यथार्थता प्राप्त नगरुन्जेलसम्म हाम्रो आन्दोलन जारी रहन्छ। त्यही कुरालाई हामीले चाहिँ यहाँ आज विशेष गरेर सङ्घमा रहनुभएका, सङ्घीय रूपले क्रियाशील रहनुभएका पत्रकार मित्रहरू माझ हामीले केही अन्तर्क्रियाका कुराहरू पनि गर्न बाँकी थियो। त्यसकारण हामीले 2 महिनासम्म, अहिले 2 महिनादेखि आज 8 दिन भइसकेको छ आन्दोलनको, यति लामो दिनसम्म राज्य गैर जिम्मेवार रूपमा चाहिँ प्रस्तुत भएको छ। अहिले यो आन्दोलनले गर्दाखेरि सरकार सरकारको रूपमा काम गर्न सकेको छैन, त्यहाँका सांसदहरू आफ्नो गाउँ विकासको लागि अगाडि जान सकेका छैनन्। यो निर्विवाद छ, निर्विकल्प छ। र त्यहाँका 82 सांसदहरू जसले चाहिँ बेइमान गरेर त्यहाँका जनताहरूलाई ढाँटेर त्यहाँको एजेन्डालाई, त्यहाँको उठेको राजनीतिक एजेन्डालाई निस्तेज पार्नको लागि चाहिँ कोशीलाई एकल रूपमा स्थापित गरिसकेपछि त्यस पछाडि उहाँहरू आफ्नो दैनिक कार्यको लागि आफ्नो घर जान सक्नुभएको छैन, गाउँ जान सक्नुभएका छैन, त्यहाँका जनताहरूले नै उहाँहरूलाई चाहिँ बहिष्कार गरिराखेको अवस्था छ। तर पनि त्यहाँ चाहिँ 100 दिनमा हामीले सबैभन्दा ठुलो उपलब्धि कोशी नाम राख्यौँ भनेर अनि सबैभन्दा ठुलो उपलब्धि हामीले मन्त्रीमण्डल घटायौँ भन्ने खालको 100 दिनको उपलब्धिहरूको चाहिँ बखान गरेर अहिले त्यहाँका सरकार बसिराखेको छ। यस्तो प्रकारको गैर जिम्मेवारितापूर्ण सरकारले अब राजीनामा दिनुपर्दछ र यहाँ चाहिँ भएका ती 82 सांसदका नायके जो नेताहरू हुनुहुन्छ राजनीतिक दलको अध्यक्षको रूपमा हामीले विभिन्न मिडियाहरूमा सुनेका छौँ, उहाँहरूकै निर्देशन र इसारा र उहाँहरूकै सल्लाह बमोजिम चाहिँ यो नाम राखिएको भनेर त्यहाँका सांसदज्यूहरूले आफै चाहिँ पटक पटक बोल्नु भएको छ। सङ्घीय सांसदज्यूहरूले उहाँहरूलाई डिफेन्ड गर्ने क्रममा बोल्नु भएको छ र त्यो कुरालाई तुरुन्त सच्याएर यो तत्कालको तत्काल चाहिँ अब चाँडोभन्दा चाँडो चाहिँ सांसद त्यहाँको चाहिँ प्रदेश सभा आह्वान गर्नुपर्दछ र त्यहाँ चाहिँ जो हामीले 90% पास गरेका छौँ कोशी भनेर भन्नुभएको छ, उहाँहरूको 90% नै यो नामलाई खारेजी गरेर पुनः नामाकरणको लागि चाहिँ तुरुन्त चाहिँ नयाँ विधेयक उहाँहरूले चाहिँ संसद भवनमा अथवा प्रदेश सभामा पेश गर्नुपर्दछ। यो नउन्जेलसम्म चाहिँ हाम्रो आन्दोलन जारी रहन्छ भन्ने म्यासेज हामीले यहाँबाट दिनको लागि चाहिँ यो कुरा गरेका छौँ। र हाम्रो पत्रकार सम्मेलनको बाँकी कुरा अर्का घटकका अध्यक्षज्यूले हाम्रो घटक सदस्यका आदरणीय नेतृत्व पङ्क्तिबाट यो वाचन हुनेछ र त्यस पछाडि यहाँहरूसँग केही साक्षात्कार गर्नको लागि हामी महत्त्वपूर्ण घटकका नेतृत्व पङ्क्तिबाट छोटो छोटो रूपमा मैले जस्तै कुराहरू पनि राख्नेछौँ। यसको लागि सम्म यहाँहरू पत्रकारज्यूहरू बसेर हाम्रो आवाजलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बुलन्द गर्नको लागि विशेष साथ सहयोग दिनको लागि म विनम्र अनुरोध गर्दै मेरो यो छोटो मन्तव्य यो विषयवस्तुलाई यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। यहाँहरू सबैलाई जानकारी के गराउन चाहन्छु भन्दा हिमालयन टेलिभोइस अन्तर्गत यो अहिले भइरहेको पत्रकार सम्मेलन चाहिँ विभिन्न सञ्चार माध्यमबाट संसारभरि प्रत्यक्ष प्रसारण भइरहेको पनि म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र म यो विभिन्न यो आन्दोलनको समन्वय र घटकका हाम्रा पदाधिकारी, सामाजिक संस्थाका पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू लगायत घटकका अन्य नेताज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दै यो आजको प्रेस विज्ञप्ति पढेर वाचन गरेर र वाचन गरी आफ्नो अवधारणा पनि राखिदिनु हुनुको लागि म यस समन्वयका, यो आन्दोलन समन्वयका किराँत र यायाखाका केन्द्रीय अध्यक्ष जीवन हाताचोराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। आजको यो प्रेस विज्ञप्तिका कार्यक्रम सञ्चालक तथा किराँत राई आयोगका महासचिव भीम राईज्यूलाई म यस संयुक्त सङ्घर्ष समिति प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिले आयोजना गरेको यो प्रेस विज्ञप्ति प्रेस पत्रकार सम्मेलनका अध्यक्षज्यू, संयुक्त सङ्घर्ष समितिका विभिन्न घटकका अध्यक्षज्यूहरू लगायत पदाधिकारीज्यूहरू, सम्पूर्ण पत्रकार मित्रहरू, उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक सेवा नमस्कार टक्राउन चाहन्छु। र मेरो जिम्मामा यो प्रेस विज्ञप्ति वाचन छ, त्यस कारणले गर्दाखेरि धेरै कुराहरू अब अघि सभाध्यक्षले जानकारी गरिसक्नु भएको कारणले गर्दाखेरि म सिधै प्रेस विज्ञप्तितिर यो वाचनतिर गएर चाहिँ यो समय खर्च नगरिकन म अगाडि बढ्न चाहन्छु। प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको यो प्रेस विज्ञप्ति। प्रदेश नम्बर 1 को नाम छापामार शैलीमा छल शासक जातीय, नस्लीय एवं गोत्रीय कोशी राखिए पछि हामी सङ्घर्षको मैदानमा छौँ। कोशी नाम खारेजीको आन्दोलनको क्रममा देशभक्त एवं पहिचानवादी भूमिपुत्र पदम कुमार लिम्बू लाजेहाङको नस्लवादी राज्यद्वारा हत्या गरिएको साथै फागुन 17 देखि 2 महिना बितिसक्दा पनि त्यहाँ उठेको माग मुद्दालाई सम्बोधन गर्नुको सट्टा राज्य पक्ष कानमा तेल हालेर बसिरहेको छ। हाम्रो शान्तिपूर्ण आन्दोलनमा सहभागी दर्जनौँ घाइते अवस्थामा छन्। 13 जनाभन्दा बढीलाई झुटा मुद्दा लगाइएको र सयौँलाई धरपकड गरिएको छ। शहीद लाजेहाङलाई अहिलेसम्म क्षतिपूर्ति राज्यले दिएको छैन। राज्य पक्षको यो व्यवहार हेरेर गाउँ गाउँका जनमानस को आक्रोश बढ्दै गएको छ। शान्तिपूर्ण आन्दोलनको क्रममा राज्य पक्षबाट लाजेहाङको ज्यान लिइएको घटना प्रदेश 1 सभाको शक्ति सन्तुलन सरकारको नेतृत्वमा हिक्मत कार्की हुनु र प्रदेश 1 को संसदमा एमाले नभए 2/3 नपुग्ने हुँदा नाम राख्न र कोशी खारेजी गर्न एमाले मुख्य जिम्मेवार छ र हुनुपर्छ। त्यसैगरी नेपाल सरकारले विभिन्न समयमा भएका ऐतिहासिक लिम्बुवानको राजनैतिक आन्दोलन, ऐतिहासिक किराँत आन्दोलन, शेर्पालुङ आन्दोलन, आदिवासी जनजाति आन्दोलन, लगायतका विभिन्न आन्दोलनहरूसँग सङ्घीयता र राज्य पुनर्संरचना बारेमा गरेको सम्झौता साथै राजनीतिक दलहरूको आफ्नो राजनीतिक दस्तावेज, निर्णय एवं चुनावी एजेन्डा तथा प्रतिबद्धताहरूको आधारमा वर्तमान नेपालको सङ्घीय सरकार, प्रदेश सरकार र प्रदेश संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल उत्तिकै जिम्मेवारी छन् र हुनुपर्दछ। प्रदेशमा अवस्थित भूगोलमा विकसित इतिहास, सभ्यता र पहिचानको आधारमा सङ्घीय संरचनाको निर्माणको लागि पछिल्लो 20 वर्षदेखि आन्दोलन जारी छ। यही श्रृङ्खलाको पछिल्लो कडीका रूपमा हाल 2 महिनादेखि शान्तिपूर्ण आन्दोलनको चरण पार गर्दै कोशी नाम खारेजीको लागि विद्रोहको स्थिति बनिरहेको छ। प्रदेश नम्बर 1 लाई जबरजस्ती त्रुटिपूर्ण तरिकाले कोशी नाम राखिएकै दिनदेखि कोशी नाममा हस्ताक्षर गर्ने 82 सांसदहरू विरुद्ध विरोध आन्दोलन जारी छ। साथै कोशी नाम खारेजीको मुद्दामा राज्य सत्ता र सत्तामा रहेका राजनीतिक दलहरू उदासीन रहे पछाडि 82 प्रदेश सांसदहरूलाई कोशी नाममा मत हाल्न आदेश तथा इसारा दिने, उनीहरूका दलका नायकहरूलाई समेत आन्दोलित भूमिमा प्रतिरोध गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको कुरा प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले सार्वजनिक गरिसकेको छ। यस संवेदनशील अवस्थामा सङ्घर्ष समितिले गरेको अनुरोधलाई खिल्ली उडाउँदै एमाले अध्यक्ष केपी ओली राज्य सत्ताको दुरुपयोग गर्दै जनपद प्रहरी र सशस्त्र प्रहरीको अस्वाभाविक सङ्ख्या लिएर केही दिन अगाडि झापा, इलाम, पाँचथर र तेह्रथुम भ्रमणमा निस्किएको बेला शान्तिपूर्ण रूपमा आन्दोलनकारीहरूले आफ्नो विरोधको आवाज राख्दा उनीहरूलाई आतङ्ककारी लगायतका झुटा आरोप लगाउने र प्रहरी दमन गर्ने ओली आफैले गर्नु र त्यो कुरालाई समर्थन पुग्ने गरी सङ्घीय संसदमा कुरा उठ्नुले उनको त्यो भ्रमण आन्दोलनलाई उत्तेजित पारेर द्वन्द्व सृजना गर्ने उद्देश्यका साथ जानी जानी निहुँ खोज्नकै लागि भएको थियो भन्ने सङ्घर्ष समितिको ठहर छ। 82 सांसदमध्ये 40 सांसदका पार्टी अध्यक्षले यो आन्दोलनलाई लगाएको यो आतङ्ककारी, अपराधी लगायतका आरोपप्रति हाम्रो गम्भीर ध्यान आकर्षण हुनका साथै यसको घोर भर्त्सना र विरोध जाहेर गर्दछौँ। एमाले अध्यक्ष ओलीले यो शब्द तुरन्त फिर्ता लिई सार्वजनिक माफी माग्नु पर्दछ। जनता सडक सङ्घर्ष गरिरहँदा समस्या समाधान गर्नुको साटो निहुँ खोज्नकै लागि आन्दोलनलाई थप उत्तेजित पार्न र विभिन्न अवाञ्छित सङ्घीयतावादी र पहिचानवादी प्रदेशवासी सङ्घर्षरत शक्ति र जनतालाई कपोकल्पित राजावादी भनेर झुटा आरोप लगाउँदै हिँड्नु निन्दनीय कुरा हो। यसको घोर विरोध गर्दछौँ। त्यसैगरी आदिवासी जनजाति मूलका व्यक्तिहरूलाई आन्दोलन विरुद्ध जबरजस्ती विज्ञप्ति प्रकाशन गर्न लगाइएको छ। यसबाट पहिचान पक्षधर आदिवासी जनजातिहरूलाई एक आपसमा भिडाएर हिजोकै जस्तो आफू पर बसेर नेता बन्ने नीति सम्बन्धी दलका नेताहरूले लिएको प्रष्टै देखिन्छ। दलका यस्ता गलत हरकतप्रति पहिचान पक्षधर आन्दोलनकारी र सम्बन्धित दलका आदिवासी जनजाति एवं उत्पीडित जनसमुदायहरू सचेत रहन सबै पक्षलाई आग्रह गर्दछौँ। यसमा सङ्घर्ष समिति सचेत रहेको जानकारी गराउँदै यस्ता कुनै पक्षबाट हुने उक्साहटबाट हिंसा र मुठभेडमा अगाडि नबढ्न सबै पक्षमा अनुरोध गर्दछौँ। हाम्रो सङ्घर्ष कुनै पनि पार्टी र नेतृत्व विशेषप्रति लक्षित नभएको प्रश्न पार्दै प्रदेश दलहरू, आन्दोलनकारी एवं आम प्रदेश नम्बर 1 का निवासीहरू र आम नेपाली जनसमुदायलाई हार्दिक आह्वान गर्दै तत्काललाई निम्न कार्यक्रमहरू सङ्घर्ष समितिबाट जारी गरिएको अपिल गर्दछौँ। कार्यक्रम नम्बर 1, कोशी नाममा हस्ताक्षर गर्ने सांसद र उनीहरूलाई आदेश दिने दलका नायक विरुद्ध विरोध जारी रहेको भूमिमा बहिष्कार र विरोधलाई अझ सशक्त बनाउनका लागि 2080 बैशाख 26 गते झापाको दमकमा साङ्केतिक राँके जुलुस प्रदर्शन गर्ने। 2, 2080 बैशाख 28बाट 82 सांसद र उनीहरूका दलीय शीर्ष नेता हिँड्ने बाटो, बस्ने होटल, खाने स्थान, उनीहरू सहभागी हुने कार्यक्रम तथा बैठक स्थलहरूमा विरोधको कार्यक्रम गर्ने र यसका लागि होटलमा बस्न र कार्यक्रम गर्न हल नदिन सम्बन्धित पक्षहरूलाई अनुरोध पत्र दिने। 3, 2080 वैशाख 28बाट कोशी नाम खारेजी जागरण अभियान अन्तर्गत जिल्ला आमसभा, सङ्घर्ष समिति विस्तार, तालाबन्दी, कोशी नाम हटाउने, जलाउने, मेट्ने, कालो झन्डा रोप्ने, 82 सांसद बहिष्कार कार्यक्रम गरी एवं तीव्रता दिने। 4, 2080 जेठ 2 देखि 5 गतेसम्म प्रदेश 1 को 14वटै जिल्लाका मुख्य स्थानहरूमा सङ्घर्ष समितिका केन्द्रीय नेताहरूको सहभागितामा प्रदेश नाम कोशी खारेजी गर्न जनजागरण अभियानलाई तीव्रता दिने। 5, आगामी जेठ दोस्रो हप्ताको प्रारम्भमा सङ्घर्ष समितिका केन्द्र, जिल्ला र स्थानीय निकायका सबै नेतृत्व पङ्क्तिको बृहत भेला आयोजना गर्ने। 6, प्रदेशको नाम कोशी खारेजीको आन्दोलनलाई व्यवस्थित गर्न पहिचानको लागि युवा शक्ति निर्माणमा तीव्रता दिने। 7, निकट भविष्यमा हुने प्रदेश सभा अधिवेशन केन्द्रित विशाल जनप्रदर्शनको व्यापक तयारी गर्ने। प्रदेश नाम कोशी खारेज गर, प्रदेशको नाम कोशी मुर्दाबाद, शहीद पदम कुमार लिम्बू लाझ्याङ अमर रहून्, पहिचानको आधारमा प्रदेश नम्बर 1 को पुनः नामाङ्कन गर। प्रेम एकतेन अध्यक्ष किराँत याक्थुङ चुम्लुङ, ग्याल्जे शेर्पा अध्यक्ष नेपाल आदिवासी जनजाति महासङ्घ, डकेन्द्र सिंह ठेकिम अध्यक्ष पहिचान सहितको प्रदेश नम्बर 1 पुनः नामाङ्कन अभियान समिति, जीवन हाताचो राई अध्यक्ष किराँत राई आयाखा, लाक्पा शेर्पा महासचिव नेपाल शेर्पा सङ्घ, प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति समन्वय समिति। धन्यवाद।